यो आफ्नो व्यवसायप्रति कतिको सन्तुष्टि हुनुहुन्छ?
भनेपछि अब त गुजेडा भयो, अब सकियो, अब त अब छोड्ने कुरा भएन। यसमा चाहिँ गर्न सके गरेँ, 70 वर्ष पनि गर्छु मैले। यो पसल गर्दा गर्दै मैले चाहिँ घडेरी किनेँ, घर बनाएँ, ढाई फ्ल्याट चाहिँ 2 फ्ल्याटको घर छ। त्यही मेरो कतैले गराएको घर हो।
आदरणीय दर्शक महानुभाव नमस्कार, म हेमन्त पाठक। दर्शक महानुभाव, यति बेला म प्युठान नगरपालिका 3 रातामाटा आइपुगेको छु। विगत लामो वर्षदेखि एकै ठाउँमा तपाई हामीलाई सेवा दिँदै आउनुभएका टुकाराम नेपाली हुनुहुन्छ मसँग यति बेला। म उहाँसँग जोडिएर विशेष गरी उहाँकै व्यवसायसँगै जोडिएर केही कुराकानी गर्नेछु। स्वागत छ हजुरलाई। सन्चै आरामै हुनुहुन्छ? हजुरको शुभ नाम?
टुकाराम नेपाली।
टुकाराम नेपाली। हजुरको घर कुन ठाउँ पर्यो?
मेरो बुढो घर पर्यो सात डाँडा।
हजुर।
मरापुरी भन्छ।
हजुर।
अहिले यहाँ बस्न आएको।
तपाईँको घर चाहिँ सापडाँडा होइन?
रातामाटा।
हामी पनि सानो हुँदै छँदै गर्दा तपाईँलाई हामीले यसै ठाउँमा देख्ने गर्थ्यौँ।
त्यो पनि
तपाईँ लामो समयबाट घडी पसल गर्दै आउनु भएको छ। घडी पसल हो कि तपाईँको मर्मत हो?
मराभनको।
मर्मत हो।
मराभनको।
तपाईँले यो ठाउँमा घडी पसल गर्दै आउनु भएको कति वर्ष भयो?
41 वर्ष हो।
41 वर्ष पुरा भयो। तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
67 वर्ष।
आदरणीय दर्शक महानुभाव, तपाईँहरूले यहाँ देखिरहनु भएको छ, सुनिसक्नु भएको छ, उहाँ अहिले 67 वर्ष पुग्नुभयो र उहाँले एकै ठाउँमा यसै ठाउँमा 41 वर्ष उहाँले घडी मर्मत गरेर आफ्नो समय बिताइसक्नु भएको छ। के छ आम्दानी कतिको गर्दै आउनु भएको छ?
छैन, घडी गुजेडा हो कि अरू गर्न सकिएन, यसमा गुजेडा गरे।
हजुर। जे होस्, आफ्नो जीविकोपार्जनको लागि तपाईँलाई कस्तो लागिरहेछ? एउटा होइन, एउटा सेवा भनौँ होइन, एकै ठाउँमा बसेर एउटा सानो थोरै होइन लगानीमा तपाईँको लामो समयदेखि मान्छेहरूले चाहिँ तपाईँको एउटा व्यवसाय गर्छन्, फेरि अर्को गर्छन्, फेरि एउटा गर्छन्, फेरि अर्को गर्छन् होइन।
त्यो
मान्छेहरू धेरै ठाउँमा भौतारिएको चाहिँ हामीहरूले देखिरहेका हुन्छौँ होइन।
भएन।
तपाईँ 41 वर्षसम्म होइन,
भने अहिलेसम्म चाहिँ फाटफुट घडी आउँछ।
अझै पनि घडी आउँछ?
फाटफुट घडीहरू आउँथ्यो।
हजुर।
अहिले इलेक्ट्रोनिक घडीहरू ब्याट्रीबाट चल्ने, ब्याट्री स्याट्री चेनहरू सिसाहरू।
ए अहिले त घडीहरू तपाईँको धेरै कम्पनीका धेरै किसिमका घडीहरू आए बजारमा होइन। जस्तै तपाईँले सुई घुम्ने घडी, ब्याट्री लाग्ने घडीहरू बढी मात्रामा मर्मत गर्नुहुन्छ।
अब खतरो घडी ल्याए पनि त्यसमा चाहिँ मैले चलाएर पनि सक्छु। जापानी घडी आए पनि त्यसमा चाहिँ अर्को चाहिँ इन्जन राखेर,
हजुर।
यो ब्याट्रीवालाको इन्जन राखेर त्यसरी बनाएको।
आम्दानी के कति गर्नुहुन्छ वर्षमा? यसो कुनै एक दिन गर्नु भएको छ? कति जति आम्दानी गर्नुहुन्छ?
त्यो त कहिले हुन्छ कि गुजारा भए भएको छ। जो चाहिँ छोराछोरीलाई पढाइयो, छोराछोरी चाहिँ छोरीको बिहा भयो, छोरो चाहिँ अहिले
हजुर। कति तपाईँको घरमा परिवारको सङ्ख्या कति हुनुहुन्छ?
तिनजना मात्रै, बुवा के अरे दुईजना छोरो छ, छोरो चाहिँ आर्मीमा घरमा
के छ तपाईँको यो आफ्नो व्यवसायप्रति कतिको सन्तुष्टि हुनुहुन्छ?
भनेपछि अब त गुजारा भयो, अब सकियो, अब त अब छोड्ने कुरा भएन। यसमा चाहिँ गर्न सके गरेँ, 70 वर्ष पनि गर्छु मैले,
अझै 70 वर्षसम्म एक घडी पसल गरेर जीवन बिताउने अझै मन छ तपाईँको होइन?
गर्छु।
70 वर्ष होइन, अझै चाहिँ तपाईँ सयौँ वर्ष चाहिँ गरेको हामीले देख्न पाऊँ होइन। किनकि तपाईँ एकदमै अझै चाहिँ स्वस्थ हुनुहुन्छ, निरोगी हुनुहुन्छ होइन।
उपरवालाको कुरा
अब एकै ठाउँमा होइन, अब तपाईँको घडी पसल गर्दै, पसलभन्दा पनि मर्मत गर्दै आइरहनु भएको छ। तपाईँको यो व्यवसायभन्दा होइन, यो घडी मर्मत एउटा व्यवसाय तपाईँको, यो व्यवसायभन्दा तपाईँलाई अन्य व्यवसायहरू गरौँ जस्तो लाग्यो कि लागेन?
अब लागेन, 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 अरू गरौँ जस्तो लाग्दै लागेन। यसैमा चाहिँ अब मलाई चाहिँ फरक भइरहन्छ, अब गुजेर
तपाईँ कति 67 वर्ष पुग्नुभयो, घडी पसल सुरुवात गरेको 41 वर्ष भयो।
67 भयो।
तपाईँ कति वर्षको उमेरबाट सुरुवात गर्नुभएको?
22-23 वर्षको उमेरबाट, एउटा कलिलो उमेरबाट हैन, तपाईँ एउटा घडी मर्मत गर्ने जुन एउटा पसल चाहिँ सुरुवात गर्नुभयो, त्यो पसललाई निरन्तर दिँदै गर्दा अहिले 41 वर्षमा पुरा भइसक्यो हैन। अझै चाहिँ तपाईँले 70 वर्षसम्म, आफू 70 वर्ष पुग्दासम्म चाहिँ यो म एक घडी पसल नै गर्ने भन्ने कुराहरू पनि गर्नुभएको छ हैन। तपाईँको यो व्यवसाय अझै राम्रो होस्, अझै फलोस् फुलोस् हैन, एकदमै राम्रो होस्। तपाईँ अझै 100 वर्षसम्म तपाईँ बाँचेर अझै लामो समयसम्म हामीले चाहिँ यही ठाउँमै हैन, यही ठाउँमै तपाईँलाई यो घडी पसल देख्न पाइयोस् हैन।
उपरवालाको।
हामी पनि पहिले हजुरले त हामीलाई चिन्नुहुन्न होला हैन, म यही रातामाटा पढ्दै गर्दा म पनि सानो हुने सानैमा तपाईँको घडीहरू बिग्रिँदाखेरि तपाईँको यही ठाउँमै बनाएको याद छ मलाई हैन। हजुरले त अब हजुरको पसलमा त कति धेरै ग्राहकहरू आउँछन् जान्छन्, अब हजुरले त त्यति यकिन गर्न सक्नुहुन्न हैन, किनकि अब हामी त एकचोटि आएपछि यो ठाउँमा चाहिँ घडी बन्छ है, यो ठाउँमा घडी मर्मत हुन्छ है भन्ने कुराहरू हैन, हामीलाई चाहिँ त्यसरी थाहा थियो।
कति आयो, अरू कति आयो, कति आयो थाहा
अनि के छ तपाईँको यो घडी पसल गर्नु भएको छ, यस खुसी हुनुहुन्छ आफ्नो व्यवसायप्रति?
खुसी खुसी छु। यसले चाहिँ अब जे मलाई बितायो, राम्रै छ, यसमा चाहिँ नराम्रो छैन।
जस्तै यो पसलबाट यो किन गरेछु, बरु अरू व्यवसाय गरेको भए पनि हुन्थ्यो भन्ने।
यही पसल गर्ने मैले घर बनाएको। यही पसल गर्दा गर्दै मैले चाहिँ घडेरी किनेँ, घर बनाएँ, 2.5 फ्ल्याट चाहिँ 2 फ्ल्याटको घर छ। यही मेरो कमैले गराएको घर हो कि
ओहो, एकदम खुसीको कुरा सुनाउनु भयो होइन। तपाईँको किनकि एउटा व्यवसायमा निरन्तरता लागि पर्नुभयो, मेहनत गर्नुभयो होइन। यही पसलबाट घडी मर्मतबाट नै घर किन्नुभयो होइन, ए सरी घडेरी किन्नुभयो र घर पनि बनाउनु भयो, छोराछोरी पढाउनु भयो, सबै हो होइन।
घडेरी।
जे होस् एकदमै खुसी हुनुहुन्छ।
खुसी खुसी छ, बेखुसी छैन। अर्को चाहिँ अब अर्को गर्न पर्ला, यस्तो गर्न पासी हुन्थ्यो।
जस्तै अहिले विदेशतिर चाहिँ एकदमै दौडधुप गरेर जति युवाहरू चाहिँ विदेश पलायन भइरहेछन्, सबैको सोच चाहिँ विदेशै जानुपर्छ भन्ने सोच छ होइन।
छैन छैन छैन, यहीँ गर्ने यस्तै मैले जस्तै यस्तै मैले जस्तो कुनै पेसा गरेर यहीँ बसेर गुजारा गरे हुन्थ्यो अरू पनि भन्ने जस्तो म अरूलाई।
तिनीहरूको लागि के भन्न चाहनुहुन्छ? भनेपछि एउटा मेहनत गरेपछि होइन, तपाईँको सङ्घर्ष गरेपछि नेपालमै पनि आफ्नो जीविकोपार्जन गर्न सकिन्छ। हामी भिडियोको अन्त्यमा आइसकेका छौँ। हामीलाई यो छोटो समय प्रदान गर्नुभयो, यो छोटो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले भने छुट्टिन्छु, नमस्कार।